कुनै समय सिकागो बुल बास्केटबलको क्षेत्रमा एउटा विश्वचर्चित नाम थियो, अझ भनौँ सबैभन्दा उचाइमा रहेको नाम थियो। तर एउटा साधारण क्लबलाई विश्वको सबैभन्दा चर्चित क्लब बनाउने काम गरेका थिए माइकल जोर्डनले, जसले नेसनल बास्केटबल एसोसिएसनको रेकर्डहरू तोडिदिएका थिए, थुप्रै रेकर्डहरू। उनी 6 पटक एनबिए च्याम्पियन बने, 5 पटक मोस्ट भ्यालुएबल प्लेयर बने, 14 पटक एनबिए को अल स्टार बने र उनले 1984 र 1992 मा अमेरिकी बास्केटबल टिमलाई ओलम्पिक जिताउने काम गरे। 2016 मा उनलाई प्रेसिडेन्टल मेडल अफ फ्रिडमको उपाधिले सम्मानित गरियो। तर तपाईहरुलाई थाहा छ, जब माइकल जोर्डन हाई स्कुल पढ्थे उनलाई प्रशिक्षकले सानो र कमजोर भएको भनेर बास्केटबल टिमबाट निकालिदिएका थिए। जब टिमबाट निकालिए उनी दिनको 5 देखि 6 घण्टा हरेक दिन प्र्याक्टिस गर्थे। उनले भनेका छन्, म थाकेर एकदमै कमजोर भए जस्तो हुन्थ्यो, तर मैले जब जब आँखा बन्द गर्थेँ मेरो मस्तिष्कमा त्यो लिस्ट आउँथ्यो जुन लिस्टमा मेरो नाम थिएन। त्यो पीडाले मलाई सधैँ अगाडि बढ्नको लागि बल दिन्थ्यो। असफलता कहिल्यै पनि अन्त्य होइन, यो त नयाँ सुरुवात हो, केही महत्त्वपूर्ण काम गर्ने।